हाल्दै गरौँ ल। आजबाट हामी अर्को नयाँ युनिटमा प्रवेश गरेका छौँ। यो चाहिँ अल्टरनेटिङ क्वान्टिटिजको बारे हामी छलफल गर्छौँ। यो भनेको चाहिँ हिजो अस्तिको क्लास भन्न खोजेको अघिल्लो हप्तासम्म हामीले क्यापेसिटर इन्डक्टरको बारे पढ्यौँ, त्योभन्दा अगाडि डिसी सर्किटहरूको बारे पढ्यौँ भने अब चाहिँ हामी एसी सर्किट भनेको चाहिँ जुन हाम्रो तपाईँ हाम्रो घरमा विद्युत प्राधिकरणले दिएको जुन बत्ती छ त्यो चाहिँ एसी सर्किट अथवा एसी सप्लाई भनेर बुझ्छौँ हामी। हो, त्यसको चाहिँ के के हुँदा रहेछन् त्यसमा, खासमा त्यो एसी क्वान्टिटिज भनेको के हो, कहाँबाट आउँदो रहेछ, यसलाई चाहिँ कसरी एनालाइसिस गर्न सकिँदो रहेछ भन्ने बारे हामी बिस्तारै छलफल गर्दै जान्छौँ। यसको लागि ओके, हामीले यो युनिट पढिरहँदाखेरि चाहिँ यो एसी सिस्टम भनेको के हो भन्ने बारे बुझ्ने प्रयत्न गर्छौँ। सँगसँगै अब एसीका क्वान्टिटिजहरू जुन भोल्टेज हुन्छ, करेन्ट हुन्छ, यिनीहरूका केही म्याग्निच्युडहरू होलान्, अरू के के हुन्छन् यसमा, तिनीहरूलाई यो फेजर रिप्रेजेन्टेसन भनेको भेक्टर डायग्रामद्वारा कसरी रिप्रेजेन्ट गर्ने, यसको महत्त्व के हो भन्ने बारे छलफल गर्छौँ। अनि सँगसँगै यो एसी वेभ फर्ममा के के शब्दावलीहरूको प्रयोग हुन्छ, के कसरी यसलाई चिनिन्छ, कसरी छुट्याउने, अनि के शब्दले यसको के अर्थ दिन्छ भन्ने बारे पनि हामी चर्चा गर्नेछौँ। आज चाहिँ यो सुरुवात आज र भोलिमा लगभग हामी यो जम्मा 3 आवर्स मात्रै कोर्स भएकोले आज र भोलिमा सिद्धिएला। आज चाहिँ सुरुवात हो हाम्रो। सबैभन्दा सुरुमा चाहिँ हामीले यो एसी भोल्टेज जेनेरेसनको कुरा गर्दाखेरि जुन तपाईँ हाम्रो घरमा आएको छ जुन बत्ती, जसलाई हामी बिजुली आयो भन्छौँ, त्यो आयो कहाँबाट, यसको सुरुवात कहाँबाट भयो भन्ने कुरामा अलिकति चर्चा गरौँ। जस्तो तपाईँ हाम्रो घरमा आइपुग्ने बिजुलीले एउटा लामो बाटो तय गरेर आएको हुन्छ। कुनै पहाडको कुना कन्दरामा भएका हाइड्रो पावर स्टेसनहरूमा जेनेरेट भएको बत्ती चाहिँ यो तपाईँ हामीले बाहिर देख्ने जुन ट्रान्समिसन डिस्ट्रिब्युसन लाइनहरू तिनवटा तार, चारवटा तार हुँदा हुँदै अग्ला अग्ला ठुल्ठुला ट्रान्समिसन टावरहरू जुन छन् ती तारहरू पोलहरूको माध्यमबाट हुँदै हुँदै तपाईँ हाम्रो घरसम्म आइपुगेको हुन्छ। अब सबैभन्दा सुरुमा यो उत्पादनै चाहिँ कसरी हुन्छ, के को आधारमा हुन्छ यो बिजुली भन्ने कुरालाई अलिकति चर्चा गरौँ। जस्तो यो बिजुली उत्पादनमा यो फ्याराडेले जुन ल प्रतिपादन गरेको छ त्यो लको चाहिँ एकदमै ठुलो भनौँ अथवा अहम भूमिका छ। हामीले लगभग स्कुल कक्षादेखि नै यो Faraday's law of electromagnetic induction भनेर पढेको अनि त्यसको थ्योरीहरू लेखिरहेको भएर मैले त्यसको थ्योरी यहाँ लेखिनँ। जस्तो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ भन्ने कुरा मात्र बुझाउने प्रयत्न गर्छु यो के हो भन्ने कुरा। जस्तो फ्याराडेले भनेअनुसार चाहिँ के हो भने कुनै पनि एउटा चेन्जिङ म्याग्नेटिक फ्लक्स छ भने त्यो चेन्जिङ म्याग्नेटिक फ्लक्सलाई कट गर्ने कुनै पनि कन्डक्टरमा चाहिँ इएमएफ इन्ड्युस्ड हुन्छ भने अब त्यो भनेको के हो त भन्ने कुरालाई अलिकति व्यवहारिक रूपमा बुझौँ। जस्तो म्याग्नेटिक फ्लक्स भन्नाले हामीले के बुझ्नु पर्यो भने कुनै पनि चुम्बकको उत्तरी ध्रुव र दक्षिणी ध्रुव अर्थात् नर्थ पोल र साउथ पोलहरू हुन्छन् र ती ध्रुवहरू भनेका चाहिँ सधैँभरि नर्थ पोलबाट, उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवतिर प्रवाहित हुन्छन् भन्ने चाहिँ व्यवहारिक रूपमा थाहा हुन्छ। जस्तो यो एउटा चुम्बकलाई हेर्ने हो भने यो चुम्बकको एकापट्टि चाहिँ हामीले नर्थ पोल मात्रै राख्यौँ र अर्कोपट्टि चाहिँ साउथ पोल मात्रै राख्यौँ भने यसले प्रवाहित गर्ने चुम्बकीय धाराहरू चाहिँ यो नर्थ पोलबाट साउथ पोलतिर यसरी गइरहेको हुन्छ, जुन यहाँ रेड लाइनले देखाएको छ यसमा यसरी प्रवाहित भइरहेको हुन्छ। अनि अब हामीलाई कुनै पनि कन्डक्टरमा इएमएफ इन्ड्युस्ड गर्नु छ भने फ्याराडेले भनेअनुसार चाहिँ के हुनु पर्यो भने यो फ्लक्स चाहिँ चेन्जिङ हुनु पर्यो अनि त्यो फ्लक्स चेन्जिङ फ्लक्सलाई चाहिँ कट गर्नु पर्यो। अब अहिले यो केसमा हामीले हेर्ने हो भने यहाँबाट नर्थ पोल छ, साउथ पोल छ, सिम्पली फ्लक्स मात्र गएको छ, एउटा कन्सट्यान्ट फ्लक्स चाहिँ प्रड्युस भइरहेको छ यसमा, यो फ्लक्स चेन्ज भएन। यस्तो अवस्थामा हामीले एउटा कन्डक्टर राखिदिने हो भने त्यो कन्डक्टरमा इएमएफ इन्ड्युस्ड हुँदैन, किनभने त्यसले चेन्जिङ फ्लक्सलाई कट गरेकै छैन, स्टेसनरी फ्लक्स छ यो भनेको स्थिर फ्लक्स छ, नर्थबाट साउथतिर स्थिर रूपमा एउटै मात्राको धारा प्रवाह छ। तर अब यो कन्डक्टरलाई हामीले यसमा चाहिँ इएमएफ इन्ड्युस गराउनु छ, भन्नुको अर्थ यो कन्डक्टरमा भोल्टेज प्रड्युस गराउनु छ अथवा पोटेन्सियल डिफरेन्सको चाहिँ त्यहाँ क्रिएट गराउनु छ भने कसरी गराउन सकिएला भने यो फ्लक्स जुन छ यो फ्लक्सलाई चेन्ज गराउनु पर्ने हुन्छ। जस्तो अब यो फ्लक्सलाई कसरी चेन्ज गराउन सकिएला भन्ने कुरा हेरौँ। जस्तो यसमा चाहिँ यो फ्लक्स यतातिर आइरहेको छ, यो फ्लक्स स्टेसनरी चाहिँ हामीले जुन कन्डक्टरलाई सुइँ काटिदिने हो भने मानिलिउँ दुईजना व्यक्ति एकै ठाउँमा उभिरहेका छन् भने त्यतिखेर दुईजना बिचको रिलेटिभ मोसन चाहिँ जिरो हो, तर दुईटा मध्ये कोही एक चाहिँ जतापट्टि हिँडे पनि दुईटाको रिलेटिभ भेलोसिटी चाहिँ त्यहाँ देखिन्छ। भन्न खोजेको त्यस्तै यसमा पनि दुईटाको रिलेटिभ भेलोसिटी हेर्नुपर्ने हुन्छ। यो पनि स्टेसनरी, यो चुम्बक पनि, चुम्बकीय धारा पनि स्टेसनरी छ भने यो दुईटाको रिलेटिभ भेलोसिटी चाहिँ जिरो भयो। तर यो दुईटाको रिलेटिभ भेलोसिटी ल्याउनलाई हामीले के गर्न सक्छौँ भने आइदर यो म्याग्नेटिक फ्लक्सलाई नै मुभ गराउन सक्छौँ, यसलाई नै चलायमान बनाउन सक्छौँ, अर यो कन्डक्टरलाई चाहिँ चलायमान गराउन सक्छौँ। अहिलेको केसमा हामीले गरौँ कि यो कन्डक्टरलाई चाहिँ सिम्पली मुभ गराउँ। यो कन्डक्टरलाई मुभ गराउने हो भने यसले त यो फ्लक्सलाई अब के गर्ने भयो, कट गर्ने भयो, यसमा चाहिँ मोसन हुने भयो। त्यस्तो अवस्थामा पनि त्यसमा इएमएफ इन्ड्युस्ड हुन्छ। सिम्पली फ्याराडेले दिने उसले भनेको जुन डेफिनेसन छ त्यसको एउटा सारांशित रूप भनेको चाहिँ change in flux divide by dt भनेको वास्तवमा अथवा पर युनिट टाइममा यदि फ्लक्स चेन्ज भएको छ भने कुनै कन्डक्टरमा त्यो कन्डक्टरमा इएमएफ इन्ड्युस्ड हुन्छ भनेर भने हो, जसलाई एउटा नेगेटिभ साइनले डिनोट गरेको छ। यो चाहिँ लेन्जले चाहिँ त्यो जति मात्रामा इएमएफ इन्ड्युस्ड हुन्छ त्यसले चाहिँ मेन कजलाई अपोज गर्छ भनेको छ। अब त्यो भनेको के हो भन्ने अलिकति हेरौँ। जस्तो मानिलिउँ हामीले यो कन्डक्टरलाई यो म्याग्नेटिक फ्लक्सको कारणले यसलाई मुभ गराएर यो कन्डक्टरमा इएमएफ इन्ड्युस्ड गरायौँ होइन। इएमएफ इन्ड्युस्ड गराउनु भनेको त्यहाँ भोल्टेज सोर्स चाहिँ जेनेरेट गराउनु हो भनेर बुझ्नु होला। अब यसमा मानिलिउँ यसलाई हामीले एउटा भोल्टेज सोर्सको रूपमा बनायौँ, यसलाई मुभ गराएर भने यसमा जुन मात्रामा भोल्टेज सोर्स जेनेरेट भइरहेको हुन्छ त्यसले चाहिँ केलाई अपोज गर्छ अरे भने यसको मेन कजलाई भनेको, यसको मेन कज भनेको के कारणले गर्दा यसमा भोल्टेज इन्ड्युस्ड भयो भन्दा यो म्याग्नेटिक फ्लक्सको कारणले गर्दा। उसो भए यसले पनि एक किसिमको अब म्याग्नेटिक फ्लक्स क्रिएट गर्छ जसले चाहिँ यो मेन फ्लक्सलाई घटाइदिन्छ अथवा अपोज गरिदिन्छ। यो किन पनि सान्दर्भिक छ भने जस्तो यदि हामीले कुनै एउटा कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राखेर मुभ गराउँदा त्यसमा इएमएफ इन्ड्युस्ड हुने र कन्टिन्युस त्यो इएमएफ चाहिँ एडिसन हुँदै जाने र थप हुँदै जाने हुन्थ्यो भने कन्जर्भेसन अफ इनर्जी जुन छ, जसलाई चाहिँ हामीले इनर्जी चाहिँ हामीले क्रिएट गर्न पनि सक्दैनौँ, डिस्ट्रोय गर्न पनि सक्दैनौँ, मात्र वान फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म गर्छौँ भन्ने हुन्छ। त्यो ल अनि लाई चाहिँ अलिकति भायोलेट गर्ने जस्तो हुन्छ। जस्तो यसलाई हामीले यहाँ मुभ गराउँदा यसमा इएमएफ इन्ड्युस्ड होला, सँगसँगै हामीले यसबाट म्याग्नेटिक फिल्ड क्रिएट गरेर अर्कोमा इएमएफ इन्ड्युस गराउँला। त्यसरी गर्दै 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 नम्बर अफ जेनेरेटरहरू हामीले एउटा जेनेरेटरबाट क्रिएट गर्न सक्ने अवस्था हुन्थ्यो यदि यो माइनस नहुन्थ्यो भने। तर यो माइनसले चाहिँ के गरिदियो भने अहिले यसबाट हामीले जति मात्रामा इएमएफ इन्ड्युस गरिरहेका हुन्छौँ त्यसले चाहिँ यो अघिल्लो यसको सोर्सलाई चाहिँ अपोज गरिदिने भएकोले गर्दा यसमा इएमएफ इन्ड्युस फुल इएमएफ इन्ड्युस्ड हुनु भनेको यसको क्यापेसिटी चाहिँ त्यति नै मात्रामा रिड्युस गराउनु हो भनेर बुझ्नुपर्छ। अब यसमा फर्दर हेरौँ, अब इएमएफ इन्ड्युस चाहिँ कसरी हुन्छ भन्ने कुरालाई जस्तो मानिलिउँ यहाँबाट अहिले नर्थ पोलबाट साउथ पोलतिर म्याग्नेटिक फ्लक्सहरू चाहिँ प्रवाहित भइरहेको छ। हामीले कन्डक्टरलाई चाहिँ अहिले चाहिँ मैले जुन एरो देखाएको छु यसलाई माथितिर मुभ गरायौँ भनेको माथितिर कट गर्यो नि त, यसरी सुइँ यो यसलाई माथितिर अपवर्ड डिरेक्सनमा लाँदाखेरि यसमा करेन्ट चाहिँ यता अहिले जुन यो एरोले देखायो यो डिरेक्सनमा आउटवर्ड डिरेक्सनमा आउँदो रहेछ। भनेको यति कन्ट्रोल्ड मेकानिजम हुन्छ यो इएमएफ इन्ड्युस्ड गराउने भन्ने कुरा। जस्तो हामीले कति म्याग्नेटिक फ्लक्समा चाहिँ कुन लेन्थको कन्डक्टरले कुन डिरेक्सनमा मुभ गरायौँ भन्ने कुराले चाहिँ हाम्रो करेन्टको डिरेक्सन कतापट्टि हुन्छ, कति मात्रामा प्रवाहित गर्छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। जस्तो अनि यो तिनवटै कुरा जस्तो यसमा एउटा के भयो, बी भनेको चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी भयो। हामीले अघिल्लो पल्ट त्यो क्यापेसिटर इन्डक्टरका टर्महरूमा यो बीको बारे अलिकति चर्चा गरेका छौँ। बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी, यो म्याग्नेटले चाहिँ कति मात्रामा फ्लक्स क्रिएट गर्छ भन्ने कुरा, अथवा यो फ्लक्स भनेको चाहिँ के हो भने वास्तवमा फ्लक्स भनेको यो चुम्बकीय ध्रुव, यो धारा प्रवाह जुन छ यसलाई नै फ्लक्स भनियो। अब यो बी भनेको चाहिँ फ्लक्स डेन्सिटी भन्न खोजेको यति यो जुन एउटा स्क्वायर सर्फेस देखिएको छ यो स्क्वायर सर्फेसमा कति मात्रामा फ्लक्स चाहिँ आइरहेको छ अथवा यसमा फ्लक्सको घनत्व कति छ यति एरियामा भनेको चाहिँ वास्तवमा फ्लक्स डेन्सिटी हो, जसलाई चाहिँ बीले डिनोट गरिन्छ भने यो जति पनि फ्लक्सहरू छ यसलाई चाहिँ फाइले डिनोट गरिन्छ। यो एउटा एउटा जुन धारा प्रवाह छ यसलाई इन्डिभिजुअललाई चाहिँ एउटा फाइले डिनोट गरिन्छ। अनि यो एरियामा कति मात्रामा कति एरिया छ भन्ने कुरा चाहिँ यदि एले डिनोट गर्ने हो भने त्यो flux phi divide by A भनेको चाहिँ वास्तवमा बी हो अथवा फ्लक्स डेन्सिटी हो। फ्लक्स पर युनिट एरियालाई फ्लक्स डेन्सिटी भनेर बुझिन्छ। अब हामीले अहिले यहाँसम्म के बुझ्यौँ भने हामीलाई कहीँ पनि भोल्टेज इन्ड्युस्ड हुनलाई एउटा म्याग्नेटिक फ्लक्स फिल्ड चाहिँदो रहेछ। त्यो म्याग्नेटिक फिल्डमा चाहिँ त्यो म्याग्नेटिक फिल्डमा भएको जुन फ्लक्सहरू छ त्यो फ्लक्सलाई कट गर्नलाई एउटा कन्डक्टर चाहिँदो रहेछ अनि त्यो कन्डक्टरको मुभमेन्ट चाहिँदो रहेछ भन्ने कुरा थाहा भयो, जसलाई E equals to BLV, जसमा बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी भयो, एल भनेको लेन्थ अफ कन्डक्टर र भी भनेको velocity or movement of this conductor भयो होइन। यदि तिनवटा कुरा भएपछि चाहिँ इएमएफ इन्ड्युस्ड हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यो करेन्ट चाहिँ कुन दिशामा प्रवाहित हुन्छ भन्ने कुरा चाहिँ हामीलाई फेरि अर्को फ्लेमिङको राइट ह्यान्ड रुलले चाहिँ सुझाइरहेको हुन्छ। जस्तो हामीले पनि आफ्नो दाहिने हातलाई यही प्रपोर्सनमा जसरी यो अम्ला राखेको छ, बुढी अम्ला, चोरी अम्ला र माझी अम्लालाई यो हिसाबले राख्ने हो र यसरी जस्तो नर्थ पोलबाट साउथ पोलतिर प्रवाहित भइरहेको जुन चुम्बकीय धारा छ त्यतातिर चोरी अम्लालाई राखिदिने होइन। यो चोरी अम्लाले चाहिँ नर्थ पोलबाट साउथ पोलतिर गइरहेको छ। अनि त्यस पश्चात अर्को यो बुढी अम्लाले चाहिँ के देखायो भने हामीले यो कन्डक्टरलाई कुन डिरेक्सनतिर मुभ गरिरहेका छौँ भनेर। जस्तो अहिलेको केसमा मैले यो कन्डक्टरलाई माथितिर लगेँ भनेर भन्दै गर्दा कन्डक्टर चाहिँ अहिले माथितिर आयो भनेपछि बुढी अम्लाले माथितिर देखायो, चोरी अम्लाले के देखायो, नर्थ पोलबाट साउथ पोलतिर चाहिँ चुम्बकीय धाराहरू गइरहेको छ भनेर देखायो भने अब यसको ठ्याक्क यो यसरी तेर्सिएको यो माझी औँलाले चाहिँ के देखाउँछ भने डिरेक्सन अफ करेन्ट देखाउँछ। जस्तो मैले अघि भने नि, मैले यदि यो यताबाट यो नर्थबाट साउथतिर डिरेक्टेड भइरहेको जुन म्याग्नेटिक फ्लक्सलाई कुनै पनि कन्डक्टर माथितिर लगेर काटेँ भने त्यो कन्डक्टरमा चाहिँ करेन्टको डिरेक्सन यता आउटवार्डपट्टि अथवा यतापट्टि आउने रहेछ भन्ने कुरा मैले जुन भने त्यो चाहिँ मैले ए फ्लेमिङ्स राइट ह्यान्ड रुलको कारणले को मद्दतले गर्दा भनेको हुँ। जसमा चोरी औँलोले चाहिँ हामीलाई के सुझायो भने यो कन्डक्टरमा फ्लो हुने करेन्टको डिरेक्सन कतापट्टि रहेछ भन्ने कुरा देखाइदियो। यसरी कुनै पनि म्याग्नेटिक फ्लक्समा हुने कन्डक्टरको मुभमेन्टबाट सिर्जित हुने जुन करेन्ट छ त्यो करेन्ट कुन दिशातिर बहन्छ भन्ने कुरा पनि हामीले सिम्पली हाम्रो दाहिने हातको माध्यमबाट थाहा पाउन सक्ने रहेछौँ। अब यसैलाई मैले अझ तपाईँहरूलाई सजिलो होस् भनेर यही कन्डक्टरलाई जस्तो यो नर्थबाट साउथतिर गएको डिरेक्सनतिर चोरी औँलो राखेको छ, मैले कन्डक्टरलाई माथितिर लाँदा बुढी औँलोले देखाइदिएको छ र चोरी औँलो यो माझी औँलोले चाहिँ के देखायो भने यसमा करेन्ट कतातिर आउँछ भन्ने कुरा, जस्तो यतातिर करेन्ट फ्लो हुँदो रहेछ भन्ने कुरा यो माझी औँलोले देखाएको छ। यसरी चाहिँ हामीले हरेक यस्तो जेनेरेटरहरूमा पनि जस्तो कतापट्टिको मुभमेन्ट छ, कसरी म्याग्नेटिक फिल्डहरू आइरहेको छ भन्ने थाहा पायौँ भने एक करेन्ट चाहिँ यो डिरेक्सनमा मुभमेन्ट हुँदो रहेछ है भनेर थाहा हुने भयो। अब भनेपछि यसबाट हामीले के बुझ्यौँ भने यो कन्डक्टरलाई माथितिर लग्यौँ भने यो डिरेक्सन अफ करेन्ट चाहिँ आउटवार्डतिर आउँदो रहेछ भने फेरि माथिबाट तलतिर यो कन्डक्टरलाई लाने हो भने फेरि तपाईँको हात ठ्याक्कै घुमाउनुहोस् त उल्टोतिर, त्यसो गर्दा यो करेन्ट चाहिँ फेरि बाहिरबाट भित्रतिर जाँदो रहेछ होइन। जस्तो यसमा हेरौँ, अहिलेको केसमा चाहिँ हाम्रो के थियो भने यता फ्लक्स यही डिरेक्सनै थियो, अहिले फ्लक्सको डिरेक्सन चेन्ज गरेको छैन। अब मैले सिम्पली के गरेँ भने यसमा चाहिँ यो फोर्स चाहिँ माथिबाट जस्तो अब कन्डक्टरलाई माथिबाट तलतिर धकेलेँ, त त्यसरी धकेल्दाखेरि चाहिँ अब हाम्रो डिरेक्सन अफ करेन्ट चाहिँ कतापट्टि हुन्छ भने तपाईँको हात ठ्याक्क घुमाएर ए औँलालाई नचलाउनुहोस्, हातको मोसन मात्र यो बुढी औँला तलतिर आउने गरी तपाईँहरूले रोटेट गर्नुभयो भने यसमा चाहिँ डिरेक्सन अफ करेन्ट कतापट्टि हुँदो रहेछ भन्ने ठ्याक्कै थाहा पाउनुहुन्छ। जुन चाहिँ यो माझी औँला ठ्याक्क उतापट्टि जान्छ भन्नुको अर्थ अब चाहिँ करेन्ट चाहिँ यताबाट भित्रपट्टि जाँदो रहेछ भनेर बुझ्नु पर्यो। यसरी करेन्ट चाहिँ यताबाट फ्लो हुँदो रहेछ। भनेपछि कुनै पनि म्याग्नेटिक फ्लक्समा एउटा कन्डक्टरलाई हामीले कन्टिन्युअस मुभमेन्ट गराउने हो भने त्यो कन्डक्टर चाहिँ कहिले आउटवार्डतिर कहिले इनवार्डतिर फ्लो हुँदो रहेछ। भन्न खोजेको एकैतिर मात्र करेन्ट जाँदो रहेनछ।
त्यसैले नै हामीले यसलाई अल्टरनेटिङ करेन्ट भन्न खोजेको हो। जस्तो डिसीमा चाहिँ के हुन्छ, एउटै डिरेक्सनमा मात्रै करेन्ट फ्लो हुन्छ सदाबहार रूपमा भने एसीमा चाहिँ के हुँदो रहेछ, यो कन्डक्टरको मुभमेन्ट अनुसार कहिले इनवार्डतिर कहिले आउटवार्डतिर करेन्टको डिरेक्सन चाहिँ चेन्ज भइरहँदो रहेछ भनेर बुझ्नु पर्यो। जस्तो यसलाई हामीले सिम्पली रूपमा यसमा पनि हेर्न सक्यौँ। जस्तो यो म्याग्नेटिक फ्लक्स चाहिँ हाम्रो नर्थ पोलबाट साउथ पोलतिर आइरहेको, रेड चाहिँ नर्थ पोल भयो, ग्रिनलाई साउथ पोल भयो भने यदि यो स्पिन्डल हामीले यसरी घुमाउँदै जान्छौँ भने जस्तो हामीले नेगेटिभ करेन्ट भन्नुको अर्थ चाहिँ खासमा के बुझ्नु पर्यो यसमा भने एसी क्वान्टिटिजमा करेन्टको डिरेक्सन अघि एकातिरबाट थियो, अब करेन्टको डिरेक्सन अर्कोपट्टि छ है, त्यसको अपोजिट डिरेक्सनमा छ है भनेर बुझ्नु पर्यो। नेगेटिभको सिग्निफिकेन्स चाहिँ त्यो हुन्छ, यसमा अरू नेगेटिभको अर्थ बुझ्नु परेन। अनि जस्तो यसमा अहिले फोर्सको डिरेक्सन हेर्नुहोस् त, जस्तो यो करेन्ट जुन छ, करेन्ट घरि यतापट्टि घरि उतापट्टि गइरहेको छ होइन, तर ठ्याक्कै एउटा साइडको करेन्ट इनवार्ड छ भने अर्को साइडको करेन्ट चाहिँ त्यसको अपोजिट हुन्छ आउटवार्डतिर, किनभने एउटा माथितिर गइरहेको हुन्छ भने एउटा तलतिर आइरहेको हुन्छ भने माथितिर जाँदा र तलतिर आउँदा त्यो करेन्टको डिरेक्सन चाहिँ ठ्याक्कै उल्टो हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यसमा कट गर्ने भनेको यो साइड र यो साइडको अर्को कन्डक्टरले, यो दुईवटा साइडको कन्डक्टरले मात्रै कट गर्ने हो। भनेपछि एउटा माथितिर गइरहेको छ, एउटा तलतिर आइरहेको छ। माथितिर जानेको चाहिँ आउटवार्डतिर करेन्ट त्यसले सप्लाई गर्ने भयो भने तलतिर आउनेको इनवार्डतिर गर्ने भयो। समग्रमा चाहिँ के हुने भयो भन्दा जस्तो एउटा करेन्ट यता जाने भयो, एउटा करेन्ट यता आउने भयो, भन्न खोजेको एउटा रोटेसनमा जति करेन्ट जेनेरेट भएको छ त्यो चाहिँ घुमेर यताबाट सुइँ यताबाट आउने भयो, एउटै पाथ हुने भयो भन्ने कुरा बुझ्न सकियो यहाँबाट। अझ त्यसलाई विस्तृत रूपमा हेरौँ। जस्तो यो एउटा यसैलाई चाहिँ मैले एउटा यो घुमिरहेको छ, यसलाई मैले रोकेर नर्थ पोल र साउथ पोल छ, नर्थ पोल र साउथ पोलमा भएको यो जुन कन्डक्टर छ, यो कन्डक्टरमा यो पार्ट जुन छ, यो पार्ट र यो माथिको पार्ट, यो पार्टमा मात्रै इएमएफ इन्ड्युस्ड हुने, यसले चाहिँ घुम्दै जाँदा कट गर्ने भएकोले गर्दा। अब यसले कन्डक्टर जस्तो अहिले इनिसियल पोजिसन अथवा स्टार्टिङ पोजिसनलाई हामीले के मानौँ, जस्तो यो पनि स्टेसनरी छ, यो पनि घुमेको छैन भने सुरुवाती केसमा हाम्रो भोल्टेज जिरो हुन्छ होइन, सुरुवाती केसमा, किनभने फ्लक्सै चेन्जिङ भएको छैन, कन्डक्टर पनि मुभ गरेको छैनौँ भने इनिसियल्ली त जिरो हुने भयो। तर अब हामीले जब यसलाई घुमाउँदै जान्छौँ, यसलाई मानिलिउँ क्लकवाइज डिरेक्सनमा हामीले घुमाउँदैछौँ भने अब यो यहाँबाट यता साउथ पोलतिर आइपुग्दा, जस्तो अघि सिधा थियो अहिले घुमेर यो डिरेक्सनसम्म आइपुग्दाखेरि अब के हुन्छ भने यो कन्डक्टर र यो कन्डक्टरले यहाँ भएका फ्लक्समध्ये म्याक्सिमम फ्लक्स नै कट गरिसकेको हुन्छ। किनभने हेर्नुहोस् त अहिले यो पोजिसनमा आउँदाखेरि त यो जस्तो मिडिलमा भनेको नर्थ पोल र साउथ पोल जुन छ त्यसको मिडिलमा भनेको म्याक्सिमम फ्लक्सहरू कन्सन्ट्रेटेड भएको हुन्छ। अब यो म्याक्सिमम फ्लक्सलाई कट गरेको केस हो भने त्यतिखेर त म्याक्सिममै भोल्टेज जेनेरेट हुने भयो, त्यो अवस्था भनेको चाहिँ यो केसमा आइपुग्छ। त्यस्तै अझै त्यसलाई एक स्टेप घुमाउँदै जाने हो भने अब ठ्याक्क अघि माथिको तल, तलको माथि आइपुग्छ यसमा होइन। अब त्यसरी तलको माथि आइपुग्दाखेरि अब फेरि के हुने भयो, यो यसले यो माथिको जुन कन्डक्टर छ तलको कन्डक्टर छ बिचबाट मात्रै फ्लक्सहरू पास भएको छ, यो होलो एउटा वायर मात्रै हो भन्ने बुझ्नु होला, बिचकोमा केही पनि छैन, खाली छ, यो वायर मात्रै हो, बिचको खाली हो, कुनै पनि माथि न माथिको कन्डक्टरले कट गर्यो न तलको कन्डक्टरले कट गर्यो, यस्तो अवस्थामा फेरि फ्लक्स चाहिँ जिरो भयो, यहाँ भोल्ट इएमएफ जेनेरेसन चाहिँ जिरो भइदियो। अनि फेरि त्यसलाई एक स्टेप फर्दर 90 डिग्री घुमाउँदाखेरि जब यता आयो अब चाहिँ के भइदियो, अघि माथिबाट तल आएको जुन पार्ट थियो अब चाहिँ त्यो तलबाट माथि जाँदैछ। भन्न खोजेको हामीले के थाहा पायौँ भने यदि कुनै पनि सेम फ्लक्स भएको ठाउँमा मुभमेन्ट चाहिँ यदि तलबाट माथि जाँदा र माथिबाट तल आउँदाखेरि जस्तो त्यस्तो किसिमको मुभमेन्टमा डिरेक्सन अफ करेन्ट चाहिँ अपोजिट हुँदो रहेछ भने अघि जसरी करेन्ट फ्लो भएको त्यो पोजिटिभ डिरेक्सनमा अब नेगेटिभ डिरेक्सनमा त्यसरी नै करेन्ट फ्लो हुँदै जाँदो रहेछ भनेर हामीले थाहा पायौँ। भने अझ फर्दर हामीले त्यसलाई अझ 90 डिग्री घुमाउँदा इनिसियलै पोजिसन जस्तो थियो त्यस्तैमा आइपुग्यो, त्यतिखेर पनि करेन्ट जिरो हुँदो रहेछ, भोल्टेज इएमएफ इन्ड्युस चाहिँ जिरो हुँदो रहेछ। भन्न खोजेको कुनै पनि एउटा कन्डक्टरलाई हामीले 360 डिग्रीमा फन पनि घुमाउँदै जाँदाखेरि त्यसले चाहिँ एउटा साइनोसोइडियल इएमएफ चाहिँ जेनेरेट गर्दो रहेछ भन्ने कुरा बुझ्यौँ। कहीँ जिरो होला, कहीँ हुँदा हुँदै 90 डिग्रीमा हामीले मुभ गराउँदाखेरि त्यतिखेर म्याक्सिमम् इएमएफ इन्ड्युस भएको थियो, फेरि 100मा आइपुग्यो, 180मा आइपुग्दा फेरि जिरो भयो, फेरि नेगेटिभ नेगेटिभ इएमएफ जेनेरेट भयो म्याक्सिमम्, त्यसपछि फेरि जिरोमा आइपुग्यो। यसरी चाहिँ एउटा कम्प्लिट रोटेसनमा एउटा वान कम्प्लिट साइनोसोइडल इएमएफ चाहिँ जेनेरेट हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यसलाई अझ फर्दर हामीले प्र्याक्टिकल्ली चाहिँ कस्तो होला भनेर हेर्ने हो भने जस्तो इलेक्ट्रिकल मसिनहरूमा अथवा जेनेरेटरहरूको केसमा चाहिँ यसरी नर्थ पोल र साउथ पोललाई राखिएको हुन्छ भने बिचमा रोटरलाई चाहिँ यो जुन देखाइएको छ क्रस बनाएर राउन्डमा सर्कलभित्रको क्रस र पोइन्ट, यो भनेको चाहिँ कन्डक्टर हो अथवा कोइल भन्ने बुझौँ, जेनेरेटरमा भएको कोइल जसलाई चाहिँ मुभमेन्ट गराइएको हुन्छ। अनि फनफनी घुम्दाखेरि यसले सुइँ घुम्दै जाँदाखेरि कसरी चाहिँ यो साइनोसोइडल वेभ जेनेरेट गर्दो रहेछ भन्ने कुरा मैले यसैलाई चाहिँ फेरि फर्दर यसमा यसरी राखेर देखाएँ। यसरी सुइँ घुम्दै जाँदाखेरि ठ्याक्क 360 डिग्रीमा हुँदाखेरि त्यसले चाहिँ वान कम्प्लिट रोटेसन चाहिँ पुरा गर्दो रहेछ। अनि हाम्रो जस्तो तपाईँहरूले यसमा अहिले फर्दर अर्को स्लाइडमा कुरा गरौँला। अब हामीले अर्को के बुझ्नु पर्यो भने अल्टरनेटिङ भोल्टेज भन्ने चाहिँ के रहेछ भने जस्तो मानिलिउँ कुनै एउटा लोड हामीले जोडेको छौँ, यो एउटा अहिलेको जुन कन्डक्टर छ कन्डक्टरमा जेनेरेट भएको इएमएफलाई हामीले यसरी सिम्बोलाइज गरेर देखाएको छौँ भने एउटा कम्प्लिट साइकल मध्येको हाफ साइकलमा चाहिँ पोजिटिभ साइकलमा चाहिँ यताबाट करेन्ट बहेर यता आएको थियो भने त्यसैमा नेगेटिभ साइकलमा चाहिँ फेरि यताबाट बहेर यता आउने रहेछ। समग्रमा यो रेजिस्टेन्समा यसले प्रवाहित गर्ने करेन्टको मात्रा चाहिँ उयो हुन्छ, तर डिरेक्सन मात्रै फरक हुने रहेछ। अब यताबाट यता करेन्ट बहे पनि यताबाट यता करेन्ट बहे पनि यो लोडमा त केही फरक पर्ने भएन हैन। समग्रमा यदि यो एसी क्वान्टिटी एसीवाला लोड हो भने यसमा चाहिँ केही पनि असर गर्ने भएन। सिम्पली यसले चाहिँ के गर्ने भयो भन्दा यसले आफ्नो जे विशेषता हो त्यही अनुसारको काम मात्रै गर्ने भयो, किनभने यसले कन्टिन्युस करेन्ट त पाइरहेको छ, कहिले यताबाट आएर पायो कहिले यताबाट आएर पायो। तपाईँको दुईटा हातमा तपाईँलाई मानिलिउँ एउटा लड्डु चाहिएको छ, दाहिने हातमा होस् या देब्रे हातमा होस् फरक परेन है। सेम त्यस्तै चाहिँ अवस्था यसरी अल्टरनेटिङ क्वान्टिटिजले पनि देखाइरहेको हुन्छ। अब साइन वेभै चाहिँ किन यति पपुलर भयो भन्ने कुरालाई अलिकति चर्चा गरौँ। यो साइन वेभको चाहिँ एउटा विशेषता के देखियो भने यसले चाहिँ जस्तो हाम्रो इन्डक्टर, क्यापेसिटर, ट्रान्सफर्मरहरू जे जति छन् यस्तोमा हामीले जति मात्रामा साइन वेभ पठाए पनि यिनीहरूबाट निक्लिएको आउटपुटलाई पनि यिनीहरूले अलमोस्ट त्यही साइनोसोइडल टर्ममै निकालिदिने अथवा साइनोसोइडल्ली नै निकालिदिने भएकोले गर्दा यिनीहरू चाहिँ धेरै पपुलर भए। जस्तो स्क्वायर ट्रायङ्गुलर वेभमा चाहिँ त्यो वेभहरू चाहिँ डिस्टोर्सन हुने मात्रा अलिक बढी हुने भएको तुलनात्मक रूपमा चाहिँ साइन वेभमा त्यस्तो वेभ डिस्टोर्सनहरू नहुने र हामीले जति जुनमा साइन वेभ पठाएको छौँ त्यस्तै क्यारेक्टरिस्टिक्सको वेभहरू आउटपुटमा निक्लिने भएकोले गर्दा यो चाहिँ विशेष रूपमा पपुलर हुन पुग्यो। त्यस्तै अर्को के देखियो भने संसारमा प्रयोग हुने जति पनि इन्डस्ट्रियल लोडहरू छन् त्यसमा चाहिँ इन्डक्सन मोटरको हिस्सा अत्यधिक छ, अलमोस्ट 80% एबोभ भनिन्छ होइन। त्यस्तो प्रयोग भएका इन्डक्सन मोटरहरूमा पनि के देखियो भने अन्य वेभ प्रवाहित गरेर चलेका इन्डक्सन मोटरमा भन्दा यो प्योर साइन वेभ भएको इन्डक्सन मोटरले चाहिँ त्यसमा जुन म्याग्नेटिक फिल्ड निकालेर आफ्नो जुन आउटपुट निकाल्छन् तिनीहरूको इफिसियन्सी चाहिँ एकदमै बेस्ट देखियो। त्यही भएर पनि साइन वेभ चाहिँ त्यति धेरै पपुलर हुन पुग्यो। त्यस्तै अर्को चाहिँ म्याथमेटिकल कम्प्युटेसनहरू गर्दाखेरि हामीले जस्तो मिलिसेकेन्ड, माइक्रोसेकेन्ड रेन्जहरूमा वेभले कस्तो बिहेभियर देखाउँछ भनेर पछि तपाईँहरूले त्यो म्याथमेटिकल एनालाइसिसमा जस्तो फरियर एनालाइसिस, ल्याप्लेस ट्रान्सफर्महरू जब पढ्दै जानुहुन्छ त्यतिखेर यो वेभहरूको एनालाइसिसहरू तपाईँहरूले त्यहाँ म्याथमेटिक्समा पनि पढ्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँहरूलाई रियलाइज हुन्छ कि यो साइनोसोइडल वेभको म्याथमेटिकल एनालाइसिस चाहिँ ओहो कति कम्पेरिटिभली इजी हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले त्यतिखेर महसुस गर्नुहुन्छ। त्यो म्याथमेटिक्स पढ्दाखेरि यो कुरा पक्कै सम्झिनु होला। यिनै कुराहरूले गर्दाखेरि चाहिँ जस्तो अब इन्जिनियरिङ भनेकै के हो त भन्दा हाम्रो वेभहरू, त्यो वेभहरूको म्याथमेटिकल कम्प्युटेसन एनालाइसिसहरू गर्ने कामहरू भए। यस्तै यस्तै कामहरूका लागि चाहिँ साइन वेभ चाहिँ एकदमै सहज भइदिने कारणले गर्दाखेरि चाहिँ यो साइन वेभहरू चाहिँ एकदमै धेरै पपुलर भएको हो। अब यो अल्टरनेटिङ भोल्टेज चाहिँ कसरी निक्लिन्छ, यसको इक्वेसन कसरी जेनेरेट हुन्छ भन्ने कुरालाई अलिकति हेरौँ। जस्तो मानिलिउँ एउटा कुनै कन्डक्टर छ, यो अहिले रेक्ट्याङ्गुलर कन्डक्टर मैले यहाँ राखेँ।
यो कन्डक्टर छ, अब यसमा म्याग्नेटिक फ्लक्सहरू मैले नर्थ पोल र साउथ पोल भएको ठाउँमा सिम्पली यसलाई प्लेस मात्रै गरिदिएको छु भने के यो कन्डक्टरमा अब इएमएफ इन्ड्युस्ड होला त? आखिरी हाम्रो इलेक्ट्रो फ्याराडेज लले चाहिँ के भन्छ भने म्याग्नेटिक फ्लक्स चाहिँ पर युनिट टाइममा चेन्ज भएको छ भने मात्र कुनै पनि कन्डक्टरमा चाहिँ इएमएफ इन्ड्युस्ड हुन्छ भनेर भन्छ। अब यसमा त कन्सट्यान्ट फ्लक्स छ अनि स्टेसनरी कन्डक्टर छ भने यस्तो अवस्थामा चाहिँ हाम्रो यो फ्याराडेज ल चाहिँ सेटिस्फाई भएन र यसमा चाहिँ इएमएफ इन्ड्युस नहुने भयो। उसो भए अब मैले के गर्ने भएँ भने यो कन्डक्टरलाई थोरै मुभमेन्ट गराउने भएँ, अलिकति टिल्ट गरिदिने भएँ। यस्तो अवस्थामा चाहिँ उसो भए यसमा इएमएफ इन्ड्युस्ड हुन्छ त भन्दा पक्कै हुनुपर्छ, किनभने फ्याराडेज लले त्यही भन्छ होइन। अब उसो भए यसमा इन्ड्युस्ड हुने इएमएफको मात्रा कति हुन्छ त भन्ने कुरालाई अलिकति हेरौँ। जस्तो मैले यो जुन कन्डक्टरलाई मुभ गरेँ, यो कन्डक्टरको एउटा रिफरेन्स एक्सिस लिएँ मिडलबाट पास हुने, जसलाई चाहिँ मैले ओमेगा रोटेसनमा घुमाएको छु। यो ओमेगा भनेको चाहिँ के हो भने एङ्गुलर भेलोसिटी भनेर बुझ्नु होला। जस्तो हाम्रो लिनियर मोसन अथवा तपाईँ हामी चाहिँ सिधा बाटोमा हिँड्दाखेरि हाम्रो गति नापिन्छ भेलोसिटी भी मिटर पर सेकेन्डमा भने कुनै पनि घुमाउलो वस्तु अथवा सर्कुलर पाथमा घुम्ने चिजको चाहिँ गति नाप्नु पर्यो भने हामीले ओमेगा अथवा radian per second angular velocity भनेर यो ओमेगाले डिनोट गर्ने गर्छौँ। यो भनेको चाहिँ के हो भने यसले प्रति सेकेन्डमा कति डिग्री चाहिँ घुम्छ त होइन, आखिर रोटेसन हुने भनेको त कति डिग्री एङ्गल बनायो भन्ने हो। त्यही भएर यो रोटेसनल मोसनलाई चाहिँ एङ्गुलर भेलोसिटी अथवा ओमेगाले डिनोट गरिन्छ, जसको युनिट चाहिँ रेडियन पर सेकेन्ड हुन्छ। अब यो ओमेगा भनेको चाहिँ के हो त, अनि यो ओमेगाको प्रयोग कसरी गरिन्छ भन्दा जस्तो डिस्प्लेसमेन्ट कति भयो, अब उसो भए हाम्रो नर्मल हिँडाइ जुन हुन्छ त्यतिखेर कति दूरी पार गऱ्यौँ भनेर हामीले डिस्टेन्स निकाल्नु पर्यो भने भेलोसिटी इन्टु टाइम हुन्थ्यो भने त्यस्तै एङ्गुलर डिरेक्सनमा चाहिँ कति एङ्गल पार गर्यो, किनभने घुम्ने चिजमा त हामीले कति एङ्गल घुम्यो भनेर हेर्ने हो, कति दूरी भन्दा पनि कति एङ्गल चाहिँ त्यो चिज घुम्यो भन्ने हो। यदि त्यो एङ्गल घुमेको एङ्गल कति हो भन्ने कुरालाई ठिटाले डिनोट गर्ने हो भने हाम्रो अब velocity into time, angular velocity भनेको ओमेगा भयो इन्टु टाइम त टाइमै भयो, भनेको कति समयमा कति भेलोसिटीले घुमेको थियो कुन समयमा भन्ने कुरा चाहिँ ठिटा इक्वल्स टु ओमेगा टीले दिने रहेछ। अब यसमा हेरौँ त हामीसँग ठिटा छ, हामीसँग यहाँ फ्लक्सहरू प्रवाहित भइरहेको छ। त्यो फ्लक्सलाई हामीले सुइँ अलिकति यो ठिटा एङ्गलमा टिल्ट हुँदाखेरि केही न केही मात्रामा फ्लक्स त कट भयो। अब त्यो फ्लक्स चाहिँ जुन छ यो मानिलिउँ यो फाइ म्याक्स भन्ने फ्लक्स जुन मिडलबाट पास भएको, मैले सबै फ्लक्सलाई चाहिँ एकत्रित गरेर एउटा म्याक्सिमम फ्लक्स चाहिँ जहाँबाट प्रवाहित हुन्छ त्यो म्याक्सिमम फ्लक्सलाई एउटा फ्लक्सले डिनोट गरेको छु यहाँ, अनि त्यो फ्लक्सलाई मैले यहाँबाट पास गराएको छु भने उसो भए त्यो फ्लक्सको असर यो कन्डक्टरमा कति पर्यो त भन्ने कुरालाई कसरी हेर्ने भन्दा यो फ्लक्सले यो कन्डक्टरमा कति डिग्रीको एङ्गल बनाएर काट्यो भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। जस्तो यो जुन फाइ म्याक्स छ, यो फाइ म्याक्सलाई हेर्ने हो भने यसले त यो जुन एङ्गल यो प्लेन छ, यो प्लेन एक्सिस अथवा यो कन्डक्टरको जुन एक्सिस छ, कन्डक्टरको एक्सिसमा केही न केही एङ्गल बनाएको छ। त्यो एङ्गललाई चाहिँ अब मैले के गर्छु भने एउटा होरिजेन्टल कम्पोनेन्ट यसैको जुन मात्र जुन एक्सिस छ यो त्यतैतिर रिजल्भ गर्छु, अनि अर्को चाहिँ यसलाई मैले यसको ठ्याक्क भर्टिकल अथवा 90 डिग्रीमा रिजल्भ गर्छु। यो चाहिँ किन गरेँ भन्दा यसो गर्दा के सहज हुन्छ भने जस्तो हेर्नुहोस् है, यो एउटा फ्लक्स छ, यो फ्लक्सले त कुनै एउटा एङ्गल बनाएर बसेको छ यसमा, यो प्लेनमा, भनेपछि यसले कति मात्रामा इएमएफ इन्ड्युस गर्छ भन्दा हामीले कति एङ्गल हुने रहेछ भन्ने कुरालाई हेरिरहनु पर्ने हुन्छ। सबैभन्दा बेस्ट चाहिँ के हुन्छ भने मैले यसलाई एउटा दुईटा कम्पोनेन्टमा, जस्तो यो त एउटा भेक्टर क्वान्टिटिज भयो नि त होइन, यो फ्लक्सको एउटा म्याग्निच्युड छ, कति एङ्गल भन्ने कुरा पनि छ भने यो त भेक्टर क्वान्टिटिज हो। उसो भए मैले यसलाई एउटा ठ्याक्कै यही प्लेनसँग प्यारलल बनाइदिन्छु। त्यो किन गराइदिएँ भने यो कम्पोनेन्टलाई जिरो बनाउन, किनभने यो यदि फ्लक्स चाहिँ कन्डक्टरकै प्लेनमा छ, एउटै प्लेनमा छ भने त त्यो दुईटा बिच कटै भएन। त्यसो हुँदाखेरि के हुने भयो भन्दा यो कम्पोनेन्ट स्वतः जिरो हुने भयो भने अर्को चाहिँ यो प्लेनमा मैले फ्लक्स चाहिँ म्याक्सिमम अथवा 90 डिग्रीमा कट गराइदिएँ, भन्नुको अर्थ त्यतिखेर चाहिँ म्याक्सिमम फ्लक्स कट भयो होइन। जस्तो यसमा चाहिँ यदि यो चाहिँ प्लेन हो र यो चाहिँ यसको ठ्याक्क 90 डिग्रीमा छ भने त यो त अत्यधिक मात्रामा फ्लक्स कट भएको देखिन्छ। यस्तो अवस्थामा चाहिँ म्याक्सिमम फ्लक्स प्रड्युस भएको र म्याक्सिमम फ्लक्स कट भएको अवस्थालाई म्याक्सिमम इएमएफ इन्ड्युस्ड भएको अवस्था मानिन सक्ने भएकोले गर्दा मैले दुईवटा कम्पोनेन्टमा, जस्तो एउटा कति कति डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा हुन्थ्यो होला, मैले सिम्पली एउटा होरिजेन्टल कम्पोनेन्ट र एउटा भर्टिकल कम्पोनेन्ट के को रेस्पेक्टमा भन्दा एक कन्डक्टरको प्लेनको रेस्पेक्टमा रिजल्भ गरिदिएँ। त्यसो गर्दाखेरि एउटा फाइ म्याक्स चाहिँ एउटा कस ओमेगा टीको टर्ममा आयो भने अर्को चाहिँ फाइ म्याक्स साइन ओमेगा टीको टर्ममा आयो, अथवा फाइ म्याक्स कस थिटा अथवा फाइ म्याक्स साइन थिटाको टर्ममा आयो, होइन? यसरी निकाल्न सकिन्छ। अब यदि यस्तो हो भने यो सिम्पली हाम्रो साइन थिटावाला टर्म भनेको चाहिँ यही हाम्रो कन्डक्टरकैसँग प्यारालाल भएकोले गर्दा कन्डक्टरकै जस्तो जस्तो कन्डक्टर छ, जस्तो यस्तो फ्लक्स छ माथिबाट तल आएको, यसरी नै आएको चाहिँ कन्डक्टर हुने हो भने त्यो दुईवटा बिच त कटै हुँदैन कहिले पनि, किनभने दुईवटा प्यारालाल लाइन त कट हुँदैनन्। त्यस्तो अवस्थामा कटै नभएको अवस्थामा सधैँभरि जिरो हुन्छ। भन्न खोजेको मैले यो साइन कम्पोनेन्ट चाहिँ जिरो हुन्छ भन्नुको अर्थ त्यही हो भने अब यसमा चाहिँ यदि यसरी चाहिँ कन्डक्टरलाई मुभ गराइदिने हो भने त्यो त म्याक्सिमम हुने भयो नि, होइन? यसमा चाहिँ सबै कन्डक्टर कट गर्ने, सबै फ्लक्स कट गर्ने भए यसरी यो मुभमा जाने हो भने 90 डिग्री हुन्थ्यो भने। त्यस्तै यसमा पनि मैले के गरेँ, यो कन्डक्टर भयो, यो हिसाबले चाहिँ फ्लक्स कट गराएँ ठ्याक्क 90 डिग्रीमा हुने गरी। त्यसो भन्नुको अर्थ चाहिँ त्यतिखेर म्याक्सिमम इन्ड्युस्ड इएमएफ गराएँ भन्न खोजेको हो। अनि त्यसैको लागि चाहिँ मैले दुईवटा कम्पोनेन्टमा रिजल्भ गराएको हो यो। अब यसमा हेर्ने हो भने कुनै पनि एउटा कोइलमा कुनै एउटा इन्स्ट्यान्टमा, इन्स्ट्यान्ट भनेको के रहेछ त भन्दा टी भनेको ठिटा बाई ओमेगा, होइन? कुनै पनि एउटा इन्स्ट्यान्टमा अथवा कुनै एउटा डिस्प्लेसमेन्टमा मानिलिउँ यो चाहिँ यहाँबाट 30 डिग्री मुभ गर्दाखेरिको अवस्थामा चाहिँ कति फ्लक्स लिङ्क गर त यो कोइलले भन्ने कुरा लाई केले डिनोट गराउने भन्दा यो मैले अहिले एउटा कोइल राखेको छु, मानिलिउँ यसमा पनि मैले नम्बर अफ टर्न्सहरू बेरेर हालिदिएको छ यो घुमिएको चिजमा भने यसमा जतिवटा नम्बर अफ टर्न्स छन् ती सबैले चाहिँ यो फ्लक्सलाई कट गर्ने भए। त्यही भएर number of turns into flux linking भनेको यो फ्लक्स लिङ्किङ भनेको चाहिँ मैले कुन फ्लक्सलाई लिनु त भन्दा यस्तो अवस्थामा यो फाइ म्याक्स कस ओमेगा टीवाला टर्मलाई लिने, जसले चाहिँ म्याक्सिमम फ्लक्स चाहिँ कट गरे हुन्छ। त्यस्तो अवस्थामा हाम्रो फ्लक्स लिङ्किङ भनेको चाहिँ phi max cos omega t भयो र कतिवटा टर्नमा त्यो फ्लक्स लिङ्क भयो भन्ने कुरा चाहिँ नम्बर अफ टर्न्सले देख्यो। अहिलेको केसमा मानिलिउँ यसमा एउटा मात्रै टर्न छ भने यो number of turns equals to 1 भयो, सिम्पली फ्लक्स लिङ्किङ मात्रै हुन्छ भने यदि यो नम्बर अफ टर्न्सलाई मैले एनले डिनोट गरेँ भने N into phi max cos omega t हुने भयो। यदि अब यस्तो अवस्था छ भने यसमा further Faraday's law of electromagnetic induction अनुसार के हुन्छ त भन्दा हाम्रो इएमएफ इन्ड्युस्ड हुने भनेको त जति मात्रामा फ्लक्स लिङ्क भएको छ त्यो चाहिँ पर युनिट टाइममा कति चेन्ज भइरहेको फ्लक्सलाई चाहिँ त्यसले लिङ्क गरिरहेको छ भनेर हेर्नुपर्ने हुन्छ। भने अब उसो भए इन्ड्युस्ड इएमएफलाई हामीले स्मल यो इन्स्टेन्टेनियस भी अथवा स्मल भीले डिनोट गर्ने हो भने simply d phi by dt हुने हो। फाइ भनेको चाहिँ के हो भने कति फ्लक्सलाई कट गरेको छ भन्दा N phi max cos omega t भन्ने फ्लक्सलाई है। अब यसलाई चाहिँ हामीले यदि डेरिभेटिभ गरिदिने हो भने कसको डेरिभेटिभ चाहिँ नेगेटिभमा आउने भयो, एन फाइ म्याक्स ओमेगा कसको साइन हुने भयो, साइन ओमेगा टी, र यो दुइटै माइनस माइनस चाहिँ प्लस हुने भएर N phi max omega sine omega t हुँदो रहेछ। भनेको कुनै पनि एउटा कन्डक्टरलाई मुभ गराउँदा म्याग्नेटिक फ्लक्स भएको ठाउँमा प्रड्युस हुने इन्ड्युस्ड इएमएफ चाहिँ कति हुँदो रहेछ त भन्दा N phi max omega sine omega t हुँदो रहेछ। अब यसमा हेर्नुहोस् त म्याक्सिमम इएमएफ अथवा म्याक्सिमम इन्ड्युस्ड इएमएफको भ्यालु भनेको कतिसम्म हुने भयो भन्दा यसमा एउटा साइन भन्ने टर्म छ, त्यो साइन भन्ने टर्मको म्याक्सिमम भ्यालु भनेको त कति हो, 1 हो, मिनिमम भ्यालु भनेको 0 हो। भनेपछि यसको म्याक्सिमम भ्यालु भनेको 1 हो भने मानिलिउँ यो एकदम म्याक्सिमम फ्लक्स इएमएफ इन्ड्युस गर्यो भने यो साइन ओमेगा टीलाई सिम्पली 1 मानिदिए भयो अनि एन फाइ म्याक्स ओमेगा भन्न सकियो होइन। त्यो भनेको चाहिँ भिएम अथवा म्याक्सिमम भोल्टेज जेनेरेसन कति भयो भन्ने कुरा चाहिँ एन फाइ म्याक्स ओमेगा हुँदो रहेछ। साइन ओमेगा टीलाई हामीले कति मान्यौँ भन्दा 1 मान्यौँ, किनभने साइनको भ्यालु म्याक्सिमम भनेकै 1 हो, त्योभन्दा बढी जाने भएन। त्यो चाहिँ कतिखेर हुन्छ भन्दा omega t equals to 90 degree हुँदाखेरि यतिखेर चाहिँ म्याक्सिमम जाने भयो। उसो भए भिएम भनेर हामीले एन फाइ म्याक्स ओमेगालाई डिनोट गर्न सक्छौँ भने सिम्पली हाम्रो यो इन्ड्युस्ड इएमएफको इक्वेसन अब के हुने रहेछ हेर्नुहोस् त। त्यो भनेको चाहिँ भिएम साइन ओमेगा टी अथवा भिएम भनेको के रहेछ, यति टर्मलाई हामीले भिएम भन्यौँ अनि साइन ओमेगा टीलाई भिएम साइन ओमेगा टी भनेर यसरी डिनोट गऱ्यौँ र ओमेगा टीलाई चाहिँ थिटा पनि भन्न सकियो होइन, theta equals to omega t भनेको छ।
यो टर्म या यो टर्म दुइटै टर्ममा चाहिँ हामीले कुनै पनि एउटा साइनोसोइडल इएमएफ जेनेरेसन कसरी हुँदो रहेछ र त्यसको म्याथमेटिकल एक्सप्रेसन के हुँदो रहेछ भन्ने कुरा यसरी देखाउन सक्छौँ। अब यसैको आधारमा एउटा नुमेरिकल हेरौँ। जस्तो यो अहिले हामीले जे जे पढ्यौँ, यसको व्यवहारिक उपादेयता के हो त? अहिले मैले जे भने, फ्लक्स भने, नम्बर अफ कन्डक्टरको कुरो गरेँ, त्यो कन्डक्टरलाई मुभमेन्ट गराउने कुरो गरेँ, एङ्गलका कुरो गरेँ, त्यो सबै वास्तवमा के हो, रियल लाइफमा यसको कसरी प्रयोग हुन्छ भन्ने कुरालाई हेरौँ। जस्तो मैले एउटा स्क्वायर कोइल चाहिँ 10 सेन्टिमिटर साइड भएको लिएको छु, जसमा चाहिँ 100 नम्बर अफ टर्न्स छन् है। अनि is rotated at a uniform speed of 500 आरपिएममा घुमेको छ। यो 500 आरपिएममा घुमेको भन्नुको अर्थ चाहिँ के हो भने, आरपिएम भनेको रिभोल्युसन पर मिनट भनेको एक मिनटमा यो चाहिँ 500 फन्का घुम्दो रहेछ। यो कोइल चाहिँ एक मिनटमा 500 फन्का घुम्दो रहेछ त्यो एउटा सर्कुलर फ्यासनमा भनेर बुझ्नुपर्ने हुन्छ 500 आरपिएम भनेको। About an axis at right angles to a uniform field of 0.5 T। अब यो field of 0.5 T, 0.5 tesla भनेको चाहिँ के हो भने म्याग्नेटिक फ्लक्स डेन्सिटी, जुन अघि मैले बीको कुरा गरेको थिएँ, त्यो बी भनेको चाहिँ 0.5 टी रहेछ अथवा 0.5 टेस्ला रहेछ। अब भनेको चाहिँ के भने, calculate the maximum EMF produced in the coil. What is the instantaneous value of EMF when the plane of the coil makes an angle of 30 degree with the magnetic field भनेर सोध्यो। अब यसरी सोद्धाखेरि हेर्नुहोस् है, यसमा के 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 कुरा गर्यो भन्ने कुरालाई अलिकति चर्चा गरौँ। यसमा एउटा स्क्वायर टाइपको कोइल छ भनेर भन्यो हामीलाई। त्यो कोइलमा चाहिँ 100 नम्बर अफ टर्न्स छन् अरे त्यो कोइलका भनेर भन्यो। अब अहिलेसम्म हामीले पढ्दै आएको थ्योरीलाई अलिकति तपाईँहरूले रिकल गरेर हेर्नुभयो भने हामीले के पढ्यौँ भने, कहीँ पनि भोल्टेज जेनेरेसन हुनलाई हामीलाई म्याग्नेटिक फ्लक्स चाहिन्थ्यो, म्याग्नेटिक फिल्ड चाहिन्थ्यो, त्यसलाई कट गर्ने एउटा कन्डक्टर चाहिन्थ्यो। त्यो कन्डक्टरलाई चाहिँ हामीले एउटा मुभ गराएर कट गराइरहेको हुन्थ्यौँ। यति तिनवटा कुरा बेसिकल्ली चाहिन्थ्यो भने अहिले यसमा के के दिएको छ भन्ने कुरा हेरौँ। हामीलाई स्क्वायर फ्यासनको एउटा कन्डक्टर दियो, त्यसमा नम्बर अफ टर्न्स दियो, त्यसलाई चाहिँ 500 आरपिएममा घुमाएको छ भन्यो। भनेपछि हामीलाई स्पिडहरू पनि दिएको छ, अनि म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि दिएको छ है, magnetic field density intensity, sorry, magnetic flux density दिएको छ। अनि अर्को त्यो एङ्गल चाहिँ कति एङ्गल बनाएको छ त्यो कन्डक्टरले भन्ने कुरा पनि दिएको छ। जस्तो एङ्गलको कुरा भनेको ए एउटा कन्डक्टर मान्नुहोस्, कति एङ्गल बनाएको छ यसले भन्दा यसले चाहिँ यो प्लेनसँग हो, क्वेसनमा चाहिँ यतापट्टिको यो जुन फ्लक्स छ फ्लक्ससँग कति डिग्री बनाएको भनेर दिएको छ। अब यसलाई अलिकति हामीले गर्दै जाँदाखेरि मेन मेन कुराहरूलाई पहिला हाइलाइट गर्नुपर्ने हुन्छ। त्यस पश्चात हेरौँ हाम्रो what is the instantaneous value of EMF भनेको त हाम्रो इन्स्टेन्टेनियस भ्यालु अफ इएमएफ भनेको स्मल भी हो सधैँभरि है। इन्स्टेन्टेनियस इएमएफलाई तपाईँहरूले के पनि बुझ्नु पर्यो भने त्यो चाहिँ एउटा भोल्टेजको इक्वेसन हो भनेर बुझ्नु होला। हाम्रो साइनोसोइडल भोल्टेजको इक्वेसन चाहिँ के हुँदो रहेछ, स्मल भी भनेको भिएम साइन ओमेगा टी अथवा भिएम साइन थिटा भन्ने हामीले अघि भर्खर निकालेको छ। हामीलाई चाहिने यी टर्म रहेछन्। उसो भए यी टर्म निकाल्नलाई हामीलाई दिएका जति पनि भ्यालुहरू छन् यिनले कस्तो रोल खेल्छन् भन्ने कुरालाई अलि हेरौँ। जस्तो भिएम हामीलाई थाहा छ भन्दा भिएम हामीलाई अहिलेको केसमा थाहा छैन। ओमेगा र टी अथवा थिटाको एङ्गलको कुरो गरेको छ, ओके थिटा 30 डिग्री भनेर यहाँ दिएको छ। त्यो 30 डिग्री चाहिँ कुन 30 डिग्री दिएको भन्ने कुरा पनि अहिले हेरौँ ल। अब उसो भए हामीले यसलाई फर्दर चाहिँ के गर्न सक्यौँ भने यो भिएम भनेको एन फाइ म्याक्स ओमेगालाई हामीले म्याक्सिमम भिएम भनेको थियो भन्ने कुरा अघि चर्चा गरौँ। भन्न खोजेको एन भनेको के हो, नम्बर अफ टर्न्स हो। त्यस्तै फाइ म्याक्स भनेको म्याक्सिमम फ्लक्स कति प्रड्युस भएको छ त्यसमा। हामीलाई त यहाँ फ्लक्स कति प्रड्युस भएको छ भनेर त दिएको छैन, तर के दिएको छ, त्यो म्याग्नेटिक फ्लक्स डेन्सिटी चाहिँ दिएको छ, अर्थात् बी दिएको छ। तर हामीलाई यहाँ फाइ भयो भने बल्ल यो न्युमेरिकल गर्न सकिँदो रहेछ। अनि ओमेगा अथवा रेडियन अथवा स्पिड कति हो भनेर सोधेको छ, यो चाहिँ एङ्गुलर भेलोसिटी। हामीलाई चाहिँ के दिएको छ, स्पिड के को टर्ममा, रिभोल्युसन पर मिनटको टर्ममा दिएको छ। भनेपछि यो रिभोल्युसन पर मिनटलाई चाहिँ हामीले यो ओमेगाको टर्ममा कन्भर्ट गर्न सक्ने रहेछौँ एउटा। अर्को यो एन भनेको नम्बर अफ टर्न्स हामीलाई दिएको छ, त्यसको प्रयोग गर्न सक्ने रहेछौँ। अब यसमा चाहिँ रह्यो अर्को के भन्दा फाइ अथवा फ्लक्स। यो फ्लक्सलाई चाहिँ कसरी प्रयोग गर्ने भन्दा यो B into A equals to जस्तो फ्लक्स डेन्सिटी इन्टु एरिया गरिदिने हो भने सिम्पली हाम्रो फ्लक्स आउँछ, अथवा फाइ बाई ए भनेको बी हो भने फ्लक्स भनेको चाहिँ बी इन्टु ए हो। अब यसमा बी र ए चाहिँ दिएको छ कि छैन त भन्दा फ्लक्स डेन्सिटी हामीलाई दिएको छ, 0.5 टेस्ला भनेर दिएको छ। अब एरिया दिएको छ कि छैन? कन्डक्टरको एरिया भनेको 10 सेन्टिमिटर साइड भएको स्क्वायर कोइल भनिसकेपछि हामीलाई एरिया दियो है। 10 सेन्टिमिटर इन्टु 10 सेन्टिमिटर गरिसकेपछि एउटा स्क्वायर कोइलको एरिया आयो। अनि त्यो चाहिँ सेन्टिमिटरमा दिएकोले गर्दा हामीले मिटरमा कन्भर्ट गरिदिउँ त्यसलाई इन्टु 10 टु पावर -4ले। यसरी गर्दा हाम्रो एरिया पनि आयो, बी दिएकै छ। भन्न खोजेको फाइ म्याक्स पनि हामीले निकाल्यौँ, नम्बर अफ टर्न्स हामीसँगै छ। अब यो जुन रह्यो ओमेगा, ओमेगा भनेको चाहिँ रेडियन पर सेकेन्ड हो, तर हामीलाई चाहिँ के दियो भन्दा स्पिड चाहिँ रिभोल्युसन पर मिनटमा दियो, एक मिनटमा कति घुम्छ भन्ने कुरा दियो। अनि हाम्रो न्युमेरिकलमा चाहिँ हाम्रो फर्मुलामा चाहिँ के छ भन्दा एक सेकेन्डमा कति डिग्री घुम्छ भन्ने चाहिँ हामीलाई सोधेको छ। भनेपछि यो पनि रिलेट गर्न सकिन्छ। यसरी कसरी सकिन्छ भन्ने कुरालाई हेरौँ। ओमेगा इक्वल्स टु एउटा टु फाइ एफ पनि हो, हामीलाई फ्रिक्वेन्सीको टर्ममा दिएको छैन। अर्को चाहिँ के हुन्छ भन्दा omega equals to two pi N by 60 भन्ने पनि हुन्छ। त्यसलाई त्यो भनेको पनि यो पनि हो, अथवा two pi N by 60 भनेको चाहिँ के हो? एन भनेको चाहिँ रिभोल्युसन पर मिनट। यदि एन चाहिँ आरपिएममा दिएको छ भने सिम्पली हामीले त्यसलाई रेडियनमा कन्भर्ट गर्नलाई टु पाई एन बाई 60 गर्न सक्छौँ। एन भनेको चाहिँ यसमा 500 आरपिएम भनेर दिएकोले गर्दा हामीले सिम्पली रेडियनमा कन्भर्ट गर्न सक्यौँ। अब यसबाट त हाम्रो भिएम निक्लिने गयो। अब रह्यो साइन थिटाको टर्म। भिएमवाला थाहा भइगयो, साइन थिटा भनेको कति हो भन्ने कुरा हामीले निकाल्नु पर्ने भयो। त्यो निकाल्नलाई हामीलाई अर्को के दिएको छ भन्दा यसमा एङ्गल दिएको छ 30 डिग्री। यो 30 डिग्री चाहिँ केले बनाएको एङ्गल हो भन्दा instantaneous value of EMF when the plane of coil, कोइलको प्लेन भनेको अघि मैले अघिको फिगरमा जुन डट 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 गरेर तानेको थिएँ, plane of the coil makes an angle of 30 degree with the magnetic field. Magnetic फिल्डसँग चाहिँ 30 डिग्री बनाएको। म्याग्नेटिक फिल्ड भनेको के थियो? भर्टिकल्ली डाउनबाट आएको थियो, त्योसँग चाहिँ प्लेनले चाहिँ 30 डिग्री बनायो भनेको छ होइन। यदि यस्तो हो भने त्यसले के अर्थ राख्यो भने जस्तो अहिलेको केसमा चाहिँ यो प्लेनसँग चाहिँ यो म्याग्नेटिक फिल्ड जुन छ यसले 30 डिग्रीको एङ्गल बनाएको छ माथिपट्टि भनेर भन्यो। तर हाम्रो फर्मुलामा दिएको जुन ठिटा हो, यो ठिटाले त के हो भने यो बेसिक यो जुन बेस थियो जस्तो स्टार्टिङ पोजिसन, त्यो स्टार्टिङ पोजिसनबाट चाहिँ कति डिग्री एङ्गल बनायो भन्ने कुरा चाहिँ हामीलाई खासमा फर्मुलाले दिएको हो। हेर्नुहोस् है, तपाईँहरूलाई झुक्किन सक्छ कहिलेकाहीँ कुन ठिटाले के अर्थ राख्छ भन्ने कुरा। यसमा दिएको चाहिँ यो कोइलको प्लेनले म्याग्नेटिक फ्लक्ससँग कति एङ्गल बनायो भन्ने तपाईँहरूलाई दियो, तर फर्मुलामा दिएको ठिटा भनेको चाहिँ तपाईँको बेसिक जुन बेस छ एक्सिस, यो कन्डक्टर घुम्न स्टार्ट भएको जुन बेस छ यो एक्सवाला ओएक्सवाला बेस, योसँग चाहिँ कति एङ्गल बनायो भन्ने हुन्छ। अब यसको लागि कसरी थाहा पाउने त भन्दा माथि 30 डिग्री छ, अब यो तलको कति होला भन्दा यो फ्लक्सले यो बेससँग त 90 डिग्रीको एङ्गल बनाएको हुन्छ। भन्नुको अर्थ माथि 30 डिग्री भयो भने अब तल 60 डिग्री हुने भयो होइन। यसरी चाहिँ हामीले यो तलको एङ्गल ठिटा पनि निकाल्न सक्छौँ। भन्न खोजेको अब भिएम निकाली गयौँ, ठिटाको भ्यालु 60 डिग्री आयो भनेपछि यसरी हामीले भी इक्वल्स टु कति हुँदो रहेछ भनेर यसरी निकाल्न सक्छौँ, अथवा इन्स्टेन्टेनियस भ्यालु अफ इएमएफ चाहिँ निकाल्न सक्ने रहेछौँ अहिलेसम्मको फर्मुलाबाट। र हामीले सँगसँगै के पनि जान्यौँ भने कुनै पनि कोइललाई म्याग्नेटिक फिल्डमा रोटेट गर्दाखेरि त्यसमा के के परिमाणहरू हुँदा रहेछन्, त्यसले कसरी चाहिँ भोल्टेज जेनेरेट गर्दो रहेछ भन्ने कुराहरू पनि जान्यौँ। यति गरौँ ल आजलाई।